दर्शकबिन, फागुन 14 गते महाशिवरात्रिको दिन नेपाली बक्स अफिसमा हेभी वेट भिडन्त हुने भएको छ। उक्त मितिमा चलचित्र मायावी अनि लाज शरणम एक आपसमा भिड्ने भएका छन्। उक्त मितिमा यी दुई फिल्म मात्र नभई अर्को एक फिल्म फेरि रेशम फिलिली पनि प्रदर्शनमा आउँदैछ। यति बेला यी तीन फिल्मको एकदमै चर्चा छ। खासमा मायावी अनि लाज शरणमलाई लिएर दर्शकहरू एकदमै व्यग्र प्रतीक्षामा छन्। अब एउटै मितिमा तीन तीनवटा फिल्महरू प्रदर्शनमा आउने भएसँगै यी फिल्महरूले पाउने सोच अनि दर्शकहरू पनि पक्कै पनि बाँडिने छन्। यसको असर यी फिल्महरूको कलेक्सनमा अवश्य देखिनेछ। नेपाली निर्माताहरूलाई बिदा देख्ने हुँदैन, एक आपसमा भिडिहाल्छन्। यस्तो अवस्थामा कसैको हातमा धेरै कलेक्सन हात पर्छ भने कसैको हात नै खाली हुन्छ। हुन त पछाडि फर्केर हेर्दा एकसाथ तीन फिल्म प्रदर्शनमा आउँदा पनि राम्रै कलेक्सन गरेका छन्। दशैंमा प्रदर्शनमा आएका तीन फिल्महरू बाह्र गाउँ, छक्का पन्जा 5 र ज्वाइँ साहब, यी तिनै फिल्म बक्स अफिसमा सफल भए। तर सधैँभरि नै यस्तै हुन्छ भन्न सकिँदैन। जे जस्तो भए पनि यी तीन फिल्महरू फागुन 14मा एक आपसमा भिड्ने नै भएका छन्। पछिल्लो समय चलचित्र लाज शरमको टिजर अनि बालेन शाहले गाएको गीत सार्वजनिक भएसँगै यो फिल्मको हाइप एकदमै उच्च छ। यता सीताराम कट्टेल धुर्मुस, विजय बराल, अर्जुन घिमिरे पाँडे, हरिश निरौला कक्रोच, सागर लम्साल बले जस्ता कलाकारको उपस्थितिले दर्शकहरूलाई हलसम्म तान्न सक्छ। चलचित्र लाज शरणम टेलिश्रृङ्खला सकिगोनीको टिमले बनाएको कारण पनि आम नेपालीहरूमा यसको चर्चा एकदमै छ। लेखक, कलाकारदेखि निर्देशकसम्म सकिगोनीकै टिमका छन्। लामो समयपछि धुर्मुस अर्थात् सीताराम कट्टेललाई मुख्य भूमिका यो चलचित्रमा देख्न पाइनेछ भने जिग्री बुढो अर्थात् कुमार कट्टेलको निर्देशन पनि चासोपूर्ण छ। यो फिल्ममा धुर्मुस, विजय, अर्जुन, सागर, हरिशका साथै प्रियाना आचार्य, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ र माला लिम्बूको पनि अभिनय छ। र यो फिल्मको क्रेजलाई हेर्ने हो भने यो फिल्मले पहिलो दिन बक्स अफिसमा एकदमै राम्रो कलेक्सन गर्ने देखिएको छ। यता चलचित्र मायावीको पनि चर्चा उति नै चुलिएको छ। यो फिल्मको गीत सङ्गीत अनि टिजर ट्रेलर सार्वजनिक भएसँगै यो फिल्मको हाइप एकदमै उच्च छ। अझ नायक पल शाह अभिनीत फिल्म भएको कारण यसको चर्चा झनै छ। अझ यो फिल्म प्रेम कहानीमा भएको कारण यो फिल्मले युवा पुस्तालाई हलसम्म तान्ने देखिएको छ। यो फिल्मको सार्वजनिक भएको ट्रेलरले दर्शकहरूबाट सकारात्मक प्रतिक्रिया पाइरहेको छ भने ट्रेलर अहिले ट्रेन्डिङ नम्बर 1मा चलिरहेको छ। दर्शकहरूले फिल्मको संवाद र कथावस्तु लोभलाग्दो रहेको भन्दै फिल्मको प्रतीक्षा गरिरहेको बताएका छन्। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको यो फिल्ममा पल शाह, दीपिका प्रसाई, प्रशान्त ताम्राकार, सुशील सिटौला, करिश्मा श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्मले पहिलो दिन बक्स अफिसमा नयाँ रेकर्ड बनाउने देखिएको छ। र चलचित्र मायावी र लाजशरमको क्रेज नेक टु नेक देखिएको कारण फागुन 14मा यी दुवै फिल्मको कडा टक्कर हुने देखिएको छ। अब यस्तो अवस्थामा दुवै फिल्म बक्स अफिसमा हिट हुने हुन् या फ्लप, त्यो त हेर्न बाँकी नै छ। जे होस्, यी दुवै फिल्मको क्रेजलाई हेर्दा सेलाइरहेको नेपाली बक्स अफिसलाई यी दुवै फिल्मले फेरि उठाउने आशा गरिएको छ। दर्शकवृन्द, तपाईँहरू भने यी दुई चलचित्र मध्ये कुन चलचित्र पहिला हेर्ने तयारीमा हुनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।